हेलो साथीहरू, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णको लागि टेक्निकल नेपाल युट्युब च्यानलमा। आज तपाईलाई आफ्नो पेज, आफूसँग रहेको पेजलाई कसरी प्रमोट गर्ने त्यसको जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले मोबाइल, कम्प्युटर, ल्यापटप जेबाट पनि गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईले फेसबुक ओपन गर्नुपर्ने हुन्छ। मसँग हेभी फेसबुक छ, यसलाई ओपन गरेँ र तपाईसँग भएको पेज कुनै पेजलाई खोल्नुहोस्। मसँग अहिले bhanugairi.com भन्ने यो पेज छ, यो पेजलाई ओपन गर्छु। त्यसपछि म यहाँ सिधै प्रमोट भन्ने अप्सन छ, यहाँ प्रमोट भन्नेमा जान्छु। साथीहरू, यहाँ धेरै प्रमोट रहेका छन्। तपाईले आफ्नो वेबसाइटलाई प्रमोट गर्ने हो कि पेजलाई प्रमोट गर्ने हो कि पोस्टलाई गर्ने हो कि, अझै तल पनि रहेको छ। प्रमोट your page भनेर पेज प्रमोट गर्न चाहनुहुन्छ भने प्रमोट your पेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ खुल्नेछ तपाईको पेज। ल साथीहरू, मैले तपाईलाई सुरुदेखि जानकारी दिन गइरहेको छु। पेज प्रमोट गर्दाखेरि सुरुमा कस्तो फोटो आउने गराउने, त्यसको लागि एड your preview भन्ने यहाँदेखि क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। आफ्नो इमेज, भिडियो जे पनि राख्न सक्नुहुनेछ। मैले तपाईलाई एउटा इमेज हालेर देखाउनेछु। धेरैभन्दा धेरैले हेर्नेको लागि मैले जस्तै यो फोटो हालेर चेक गर्छु। आफ्नो यहाँदेखि मिलाउन सक्नुहुनेछ तलमाथि भएमा। मैले यत्तिकै हालेँ। तपाईले सुरुदेखि राम्रोसँग मिलाएर हाल्नुहोला। जति पेजलाई राम्रो गराएर प्रमोट गर्दा जति राम्रो देखिने गराउनुहुन्छ त्यति तपाईकोमा पेजमा धेरै लाइक आउँछ। त्यसपछि यहाँदेखि यो टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। हजुरहरूको सपोर्ट तथा मायाको साथ चाहिएको छ, कृपया यहाँ पेज लाइक गरिदिनु होला भनेर मैले लेखेको छु। तपाईँले इङ्ग्लिस, नेपाली जेमा पनि लेख्न सक्नुहुनेछ। त्यसपछि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँको चेन्ज भएपछि कस्तो देखाउँछ, यहाँ देखाउँछ, यस्तो आएको छ। तपाईँले यहाँ आफ्नो बिजनेसको छ भने बिजनेसको कभर फोटो हालेर पनि गर्न सक्नुहुनेछ। मैले अहिले यत्तिकै गरेँ। त्यसपछि तपाईँले यहाँदेखि लोकेसन चेन्ज गर्न सक्नुहुनेछ। नेपाल, इन्डिया, भारत जहाँ पनि गर्न सक्नुहुनेछ। नेपाल जस्तै नेपालको मैले लुम्बिनीमा गर्न चाहन्छु, लुम्बिनी नेपाल भनेर देख्न सक्नुहुनेछ। लुम्बिनी जोन नेपाल, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि राइट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँदेखि एज क्लिक गर्न सक्नुहुनेछ। कति वर्षदेखि कति वर्षसम्मकालाई मेरो पेज हेरुन् र लाइक गरून् भन्न चाहनुहुन्छ। जस्तै यहाँ मैले 13 गराइदिन्छु, यहाँ 50सम्म 50 गराइदिन्छु। त्यसपछि महिला पुरुष यहाँ देख्न सक्नुहुनेछ। यहाँ महिला पुरुष दुइटैले देख्ने गराएको छु। महिला मात्रै पुरुषले मात्रै देख्ने गराउन सक्नुहुनेछ। मैले अलमा क्लिक गरेको छु अहिले। त्यसपछि मैले यहाँ करेन्सी आइसीमा गराएको छु, किन भन्दा मलाई सजिलोको लागि आइसीमा गराएको थिएँ। तपाईँले यहाँदेखि करेन्सी चेन्ज गर्न सक्नुहुनेछ, डलरमा पनि गराउन सक्नुहुनेछ। अहिले मैले यत्तिकै गराएँ। र तपाईँको कतिको डलरको कतिको बुस्ट गर्न चाहनुहुन्छ, पेज प्रमोट गर्न चाहनुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र यहाँदेखि लेख्न पनि सक्नुहुनेछ। म जस्तै 100 रुपियाँको गर्छु, 100 रुपियाँ। त्यसपछि यहाँ डे चुज गर्न सक्नुहुन्छ, कति दिनको लागि प्रमोट गर्ने। तपाईँले जति थोरै दिनको लागि गर्नुभयो उति छिटो नतिजा आउनेछ। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि पेमेन्ट अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो पेजलाई प्रमोट कसरी गर्न चाहनुहुन्छ, कुन माध्यम, पेपाल, एटिएम के छ तपाईँसँग, त्यो क्लिक गर्नुहोस्। यहाँदेखि एमाउन्टदेखि जस्तै यहाँ अहिले मेरो पेटिएम भएको छ, यहाँ पेटिएम भन्दा पनि यहाँदेखि कार्डदेखि, अब यहाँदेखि भिजा कार्ड आएको छ मेरो, सरी क्यान्सल, भिजा कार्ड र मास्टर कार्डबाट अप्सन देखाएको छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ कार्ड नम्बर हाल्नुहोस्। अहिले त मसँग कार्ड छैन, त्यही भएर म हाल्न सकेन। त्यसपछि यहाँ डेट, एक्सपायर डेट र सेक्युरिटी कोड, यहाँ तपाईँको कार्डको पासवर्ड, कार्ड नम्बर र पासवर्ड अनि कार्डको एक्सपायर डेट हानिसकेपछि यहाँ सेभ टु कार्ड भन्ने अप्सन आउँछ। त्यसपछि क्लिक गरेर तपाईँले प्रमोट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै जानकारीको लागि हाम्रो अन्य भिडियो हेर्दै गर्नुहोला र तपाईँले केही नबुझेको कुरा छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ।
अहिलेको लागि भिडियो भने यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। मैले यहाँ क्लिक नगरेकोले ब्याक गर्न मानेको छैन, क्यान्सल गर्छु। त्यसपछि मैले यहाँ प्ले पेटिएम म्याथड गराएको छु। यसको लागि इन्डिया जानुपर्ने हुन्छ, तपाईसँग पेटिएम एकाउन्ट चाहिनेछ। यसको लागि पनि मैले अर्को भिडियो बनाउने छु। तपाईले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, म राम्रोसँग बुझाइदिने कोसिस गर्छु। हस्त धन्यवाद।